देशमा आज बोलेको भरमा तपाईलाई राज्य विरुद्धको राजद्रोह अपराध लाग्ने अवस्था आएको छ। हाम्रो नेताहरूले के भनेको थिए? ढुङ्गा मुढा नगर, अगाडि बढ साथी हो, ढुङ्गा मुढा नगर, प्रहरी हाम्रो साथी हो भनेर भन्नु राजद्रोह हो कि प्रचण्डले खुलेआम मैले 5000लाई मारेको जिम्मा लिन्छु भन्नु यो राजद्रोह हो? यो देशको प्रधानमन्त्रीले राप्रपाको राजावादीहरूको आन्दोलन र बढ्दो जनलहरलाई दबाउनको लागि युवा संघलाई बाघले जस्तो तिमीहरूले झम्टिनुपर्छ यिनीहरूलाई भन्नु कि यो राजद्रोह हो? यदि यो देशमा हिन्दू हुन्थे भने हाम्रो घरमा सत्यनारायणको पूजा लगाउने ब्राह्मणले गएर यी कम्युनिस्ट माओवादी र धर्म सक्ने काङ्ग्रेसलाई भोट हाल्दैनथे। यदि यो देशमा हिन्दू हुन्थे भने आज एउटा किराँतको छोरा, एउटा लिम्बूको छोराले हिन्दुत्वको लागि आफ्नो ज्यान दाउमा राखेर लडाइँ गर्नुपर्ने अवस्था सृजित हुँदैन थियो। त्यसैले यो देशमा हिन्दू छैनन्। म यहाँहरूलाई भन्न चाहन्छु, अब हामी अल्पसंख्यक हुन लागेको छौँ यो देशमा, किनभने हामीले आफ्नो धर्मको लागि लडाइँ लड्न छोडिसकेका छौँ। तपाईँहरूमा अलिकति पनि आत्मसम्मान छ, यो देशको स्वाभिमान र राष्ट्रियताप्रति अलिकति पनि गौरव छ भने अब सबै हिन्दूहरू एकजुट भएर, सबै सनातनीहरू एकजुट भएर हामीलाई साथ दिनको लागि 26 गते र वैशाख 7 गते काठमाडौँमा आउन म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। स्थायित्व र आर्थिक समृद्धि ल्याउनुहुन्छ भनेर तपाईँहरूलाई साथ दिएको होइन। तपाईँहरूले जब आफू लुटतन्त्र र भागभण्डाको राजनीति र सत्ता सङ्घर्षमा लागेर देशलाई डुबाउनु भयो, तब नेपाली जनतामा आज असन्तोष बढेर त्यो नेपाली जनता क्रान्तिको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सडकमा उत्रिरहेको छ। हामीलाई दोष नलगाउनुहोस्। तपाईँहरूले साना साना नानीको हातहरूमा बन्दुक राखेर क्रान्ति सुरु गर्नुभएको थियो, तर जब सत्तामा पुग्नुभयो आज तपाईँहरूको हातमा करोडौंको घडी छ। त्यसैले जनताहरू आन्दोलित छन्। अरूका छोराछोरीलाई बुजुर्ग शिक्षा लिनु हुँदैन, पढ्नु हुँदैन भनेर मर्न र मार्न बाध्य बनाउनु भयो। आफ्ना छोराछोरीहरूलाई PhD गरेर डाक्टर इन्जिनियर बनाउनु भएको छ, विदेशमा स्थापित गर्नुभएको छ। त्यसले गर्दा आज जनता आन्दोलित भएको हो। आज जनताको रगत पसिनाबाट सिर्जेको करले गर्दा तपाईँहरू विलासिताको जीवन बिताइराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले के चाहन्थ्यो? यो देशमा स्थिरता होस्, स्थायित्व होस्, अनुशासन होस्। तर राष्ट्रपति कार्यालय हेर्नुहोस् त, राष्ट्रपति कार्यालय आज यो देशको पार्टीहरूको भर्ती केन्द्र जस्तो भएको छ, एउटा वर्गीय सङ्गठनमा सीमित भएको छ। दलले जे भन्यो कठपुतली जसरी त्यही काम गर्ने। त्यसैले साझा र निष्पक्ष हुन नसकेको राष्ट्रपतिको ठाउँमा हामीले संवैधानिक राज संस्था हुनुपर्छ, किनभने विश्वले राजालाई अनुशासन, स्थायित्व र स्थिरताको प्रतीक मानेको छ। आज राजावादीहरूलाई बदनाम गरिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू सक्रिय राजाको शासन मात्र चाहन्छन् भनेर होइन। हामी यस प्रजातान्त्रिक मुलुकमा संसदीय अभ्यास र संवैधानिक राज संस्थाको अब्बल समन्वय होस् भनेर त्यसको लागि हामी सङ्घर्षरत छौँ। आज हेर्नुहोस् त, हाम्रो अस्तित्व के छ विश्व सामु? हामी एक मात्र हिन्दू राष्ट्र थियौँ। आज यो देशमा हिन्दूहरूको अस्तित्व के छ? यसको जिम्मेवार म नेताहरूलाई मात्र मान्दिनँ, तपाईँ हामी जनता पनि त्यतिकै जिम्मेदार हौँ। किनभने यस देशमा यदि हिन्दू हुन्थे भने तपाईँको संविधान सभामा अधिकांश मान्छेहरू हिन्दू थिए, तर तिनीहरूले धर्मको दलाली गर्ने नेताहरूसँग मिलेर नेपालको हिन्दू राष्ट्रको अस्तित्व हटाए। यदि यो देशमा हिन्दू हुन्थे भने केही व्यक्तिहरू, केही उच्छृङ्खल व्यक्तिहरूले खुले आम उद्घोष गरेर ठाउँ ठाउँमा गौमाताको हत्या हुँदैन थियो। यदि यो ठाउँमा हिन्दू हुन्थे भने चर्चको अगाडि, मन्दिरको अगाडि चर्च खडा गर्ने हिम्मत कसैले गर्दैन थिए। यदि यो देशमा हिन्दू हुन्थे भने एउटा मिसनरीको मान्छे आएर यो हाम्रो नेपालको भूमिमा उभिएर अब गाउँ गाउँमा धर्मान्तरण हुन्छ, पहाड पहाड धर्मान्तरण हुन्छ भनेर उद्घोष गर्न एउटा विदेशीले सक्दैन थियो। यदि यो देशमा हिन्दू हुन्थे भने तपाईँ हामी बिहान र बेलुका पूजा गर्ने, घाँटीमा रुद्राक्ष र कण्ठी लाउने, तर गएर त्यही दलाल धर्मका दलालहरूलाई भोट हाल्नुहुन्न थियो। यदि यो देशमा हिन्दू हुन्थे भने हाम्रो घरमा सत्यनारायणको पूजा लगाउने ब्राह्मणले गएर यी कम्युनिस्ट माओवादी र धर्म सक्ने काङ्ग्रेसलाई भोट हाल्दैनथे। यदि यो देशमा हिन्दू हुन्थे भने आज एउटा किराँत।
देशमा, किनभने हामीले आफ्नो धर्मको लागि लडाईँ लड्न छोडिसकेका छौँ। तपाईहरूमा अलिकति पनि आत्मसम्मान छ, यो देशको स्वाभिमान र राष्ट्रियताप्रति अलिकति पनि गौरव छ भने अब सबै हिन्दूहरू एकजुट भएर, सबै सनातनीहरू एकजुट भएर हामीलाई साथ दिनको लागि 26 गते र वैशाख 7 गते काठमाडौँमा आउन म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। हामी यो देशमा यो देशको स्वाभिमानको लडाईँ लडिराखेको छौँ। आज हेर्नुहोस्, कृषि प्रधान देश भनेको छ। कृषि प्रधान देश हुन्थ्यो भने त मेरो देशको किसानहरूले आफ्नो खेतको तरकारीमा डोजर लाउनु पर्ने बाध्यता हुँदैन थियो। यदि यो किसानको देश हुन्थ्यो भने यहाँका नेताहरूले नक्कली किसानहरू खडा गरेर कार्यकर्ताहरूलाई किसान बनाएर तपाई हामीले पाउनु पर्ने सहुलियत र अनुदान आज बिक्री गरिँदैन थियो, भागभण्डामा बेचिँदैन थियो। त्यसैले राप्रपा के चाहन्छ भने नेपाली जनताले नेपालमा किसानले उब्जाएको तरकारी खाने हो, कुनै दिल्ली पन्जाबबाट आएको तरकारी हामीले खाएर हाम्रो किसानलाई मार्ने होइन। तपाईहरू सच्चा किसान हो भने यसपटक काठमाडौँ आउनुहोस्। यो आन्दोलन तपाई हाम्रो आन्दोलन हो। आज हेर्नुहोस् त, यो देशलाई एकताको सूत्रमा पृथ्वीनारायण शाहले बाँधेका थिए, तर आज सङ्घीयताको नाममा हामीलाई कसरी जातको रूपमा बाँडिएको छ। आज कोही यहाँ चाहिँ ब्राह्मण छन्, कोही वैश्य छन्, कोही शूद्र छन्, कोही क्षत्रिय छन्, कोही ओली, कोही नेउपाने, कोही जनजाति, कोही लिम्बू, कोही विश्वकर्मा। तर यी नेताहरूले हामीलाई कसैलाई पनि नेपाली हो भनेर भन्न सक्ने अवस्थामा राखेनन्, हामीलाई जातमा बाँडेर राखे। आज हेर्नुहोस्, विकटमा गएर डाक्टरहरू काम गर्नुहुन्छ, उहाँहरूको तलब 30,000 छ। आज यहीँ हुनुहुन्छ प्रहरीका साथीहरू हुनुहुन्छ, दिन रात अनि बन्छ यो देश। त्यो हक अधिकारको लागि, ती साथीहरूको लागि, हाम्रा शिक्षक, प्रहरी, डाक्टरहरूको लागि यही देशमा युवाहरूले कर्म गर्नुपर्छ भन्नको लागि हामी लड्दै गर्दा आज सरकारले हामीलाई थुन्ने अवस्था सिर्जना गरेको छ। त्यसको सङ्घर्षको लागि तपाईँहरू साथ दिन हामीलाई आउनुपर्छ। आज हेर्नुहोस्, प्रदेश सरकार भनेको छ, प्रदेश सरकारमा के भइराखेको छ? आज नेताहरू जो केन्द्रमा मन्त्री हुन पाउँदैनन्, जो केन्द्रमा सांसद हुन पाउँदैनन्, दोस्रो दर्जाका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई, कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने एउटा कार्यकर्ता भर्ती केन्द्र भएको छ यो प्रदेश सरकार। त्यसैले यो प्रदेश सरकारलाई तुरुन्त खारिज गर्नुपर्छ भन्ने आवाजको साथ राष्ट्रिय प्रजातन्त्र पार्टी आएको हो। आज हामीलाई पश्चगामी भनिन्छ। हो, जनताको हक अधिकार र जनताको हितको लागि सङ्घर्ष गर्दा, बोल्दै गर्दा, देशको स्वाभिमान र राष्ट्रियताको लागि लड्दै गर्दा हामी पश्चगामी हो भने यो दलालहरू भन्दा हामी ठिक हो। आज यो देशले काङ्ग्रेसको 25 वर्षको शासन, कम्युनिस्टको वर्षौंको शासन, माओवादीको पनि वर्षौंको शासन, तर यो देशले वास्तवमै तपाईँ फर्केर हेर्नुहोस् त, यो देशले नेता पाएन, यो देशले नेता जन्माएन, नेताको नाउँमा दलाल जन्मायो, जसले आज बिचौलियाको हातमा तपाईँ हाम्रो हक अधिकारलाई बेचेर एउटा बिचौलियाले यो देश आज चलाइराखेको छ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीसँग धेरै समय छैन। वैशाख 26 गते तपाईँहरू काठमाडौँ आउनुहोस्, वैशाख 7 गतेको सङ्घर्षमा तपाईँहरू काठमाडौँ आउनुहोस्। चैत 15 गतेको सङ्घर्षमा हाम्रा राष्ट्रवादी साथीहरू, हाम्रो राष्ट्रवादी नेताहरूलाई दमन गरेर निर्मम तरिकाले आज यो देशको सबैभन्दा ठुलो अपराध, राज्य विरुद्धको अपराधको चाहिँ कानुन लगाएर आज थुनामा राखिराखेको छ। यो देशमा आज बोलेको भरमा तपाईँलाई राज्य विरुद्धको राजद्रोह अपराध लाग्ने अवस्था आएको छ। हाम्रो नेताहरूले के भनेको थिए? ढुङ्गा मुढा नगर, अगाडि बढ साथी हो, ढुङ्गा मुढा नगर, प्रहरी हाम्रो साथी हो भनेर भन्नु राजद्रोह हो कि प्रचण्डले खुलेआम मैले 5000लाई मारेको जिम्मा लिन्छु भन्नु यो राजद्रोह हो? यो देशको प्रधानमन्त्रीले राप्रपाको राजावादीहरूको आन्दोलन र बढ्दो जनलहरलाई दबाउनको लागि युवा सङ्घलाई बाघले जस्तो तिमीहरूले झम्टिनुपर्छ यिनीहरूलाई भन्नु कि यो राजद्रोह हो? स्थायित्व र आर्थिक समृद्धि ल्याउनुहुन्छ भनेर तपाईँहरूलाई साथ दिएको होइन। तपाईँहरूले जब आफू लुटतन्त्र र भागभण्डाको राजनीति र सत्ता सङ्घर्षमा लागेर देशलाई डुबाउनु भयो, तब नेपाली जनतामा आज असन्तोष बढेर त्यो नेपाली जनता क्रान्तिको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सडकमा उत्रिरहेको छ। हामीलाई दोष नलगाउनुहोस्। तपाईहरूले साना साना नानीको हातहरूमा बन्दुक राखेर क्रान्ति सुरु गर्नुभएको थियो, तर जब सत्तामा पुग्नुभयो आज तपाईहरूको हातमा करोडौंको घडी छ। त्यसैले जनताहरू आन्दोलित छन्। अरूका छोराछोरीलाई बुजुर्ग शिक्षा लिनु हुँदैन, पढ्नु हुँदैन भनेर मर्न र मार्न बाध्य बनाउनु भयो। आफ्ना छोराछोरीहरूलाई पीएचडी गरेर डाक्टर इन्जिनियर बनाउनु भएको छ, विदेशमा स्थापित गर्नुभएको छ। त्यसले गर्दा आज जनता आन्दोलित भएको हो। आज जनताको रगत पसिनाबाट सिर्जेको करले गर्दा तपाईहरू विलासिताको जीवन बिताइराख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले के चाहन्थ्यो? यो देशमा स्थिरता होस्, स्थायित्व होस्, अनुशासन होस्। तर राष्ट्रपति कार्यालय हेर्नुहोस् त, राष्ट्रपति कार्यालय आज यो देशको पार्टीहरूको भर्ती केन्द्र जस्तो भएको छ, एउटा वर्गीय सङ्गठनमा सीमित भएको छ। दलले जे भन्यो कठपुतली जसरी त्यही काम गर्ने। त्यसैले साझा र निष्पक्ष हुन नसकेको राष्ट्रपतिको ठाउँमा हामीले संवैधानिक राज संस्था हुनुपर्छ, किनभने विश्वले राजालाई अनुशासन, स्थायित्व र स्थिरताको प्रतीक मानेको छ। आज राजावादीहरूलाई बदनाम गरिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू सक्रिय राजाको शासन मात्र चाहन्छन् भनेर होइन। हामी यस प्रजातान्त्रिक मुलुकमा संसदीय अभ्यास र संवैधानिक राज संस्थाको अब्बल समन्वय होस् भनेर त्यसको लागि हामी सङ्घर्षरत छौँ। आज हेर्नुहोस् त, हाम्रो अस्तित्व के छ विश्व सामु। अगाडिबाट साथी हो, ढुङ्गा मुढा नगर, प्रहरी हाम्रो साथी हो भनेर भन्नु राजद्रोह हो कि प्रचण्डले खुलेआम मैले 5000लाई मारेको जिम्मा लिन्छु भन्नु यो राजद्रोह हो। यो देशको प्रधानमन्त्रीले राप्रपाको राजावादीहरूको आन्दोलन र बढ्दो जनलहरलाई दबाउनको लागि युवा सङ्घलाई बाघले जस्तो तिमीहरूले झम्टिनुपर्छ यिनीहरूलाई भन्नु कि यो राजद्रोह हो। त्यसैले गर्दा म सम्पूर्णमा निवेदन गर्न चाहन्छु, यो देशको अत्यन्तै सङ्घर्षशील समय आएको छ। यदि तपाईँहरू यो देशको सच्चा नागरिक हो भने म निवेदन गर्न चाहन्छु, एकपटक काठमाडौँमा हामीलाई साथ दिनुहोस्। यो देश तपाईँ हाम्रो समयमा बन्न सक्छ। यो देशको ऊर्जा, यो देशको पर्यटन, यो देशको धार्मिक पर्यटन, यो देशको कृषिलाई मात्र हामीले सही ढङ्गले भ्रष्टाचार नगरिकन प्रयोग गर्ने हो भने तपाईँ हाम्रै पालामा यो देश बन्छ। तपाईँ हाम्रा छोराछोरीले खाडीमा बेल्चा हान 55 डिग्रीको घाममा जानु पर्दैन। म जाँदा जाँदै यहाँ धेरै महिला दिदीबहिनीहरूलाई देख्दैछु। तपाईँहरूलाई भन्न चाहन्छु दिदीबहिनीहरूलाई, तपाईँ हामी यो देशको सबैभन्दा शक्तिशाली हौँ। 52% भोटर हो हामी। तर अबको समय देशले मागेको छ खालि पार्टीहरूलाई भोट मात्रै हाल्ने, खालि पार्टीहरूको लागि तपाईँ र्याली चुनावहरूमा हिँड्ने खट्ने मात्रै गर्ने। तपाईँ हामी नेतृत्वमा आउनु पर्दैन। तपाईँ हाम्रो यो हातमा शक्ति छ, त्यो शक्तिलाई अब तपाईँले देशको लागि प्रयोग गर्नुपर्छ। हामी महिलाहरू जन्मियौँ अनि बुवा आमासँग हात फैलाएर माग्नु पर्यो, बुवा मलाई दिनुहोस् भनेर भन्नु पर्यो। हामी ठुलो हुन्छौँ, बिहा हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो। त्यसपछि हाम्रो बुढाबुढी हुन्छौँ अनि छोराछोरीलाई हात फैलाएर माग्नु पर्यो। दिदीबहिनीहरू, यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? यो पटक यो देशले तपाईँहरूलाई मागेको छ। यो देशको लडाइँमा अब महिलाहरू एकजुट भएर अग्रपन्थीमा तपाईँ हामीले यो देशको लागि सङ्घर्ष गर्नुपर्छ। म फेरि पनि तपाईँहरूलाई दाङ त ओलीकै धेरै परिवारहरू यहाँ हुनुहुन्छ, म पनि ओलीको छोरी, यो दाङमा आउँदा माइती आए जस्तो लाग्छ। यो सत्कार सम्मान र मायाको लागि सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हर हर महादेव।